नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला विशेष गरेर सरकारले मन्त्री परिषदको निर्णय मार्फत विद्युत महसुल नउठेका उद्योगीहरूलाई फेरि विद्युत महसुल उठाउने शर्तमा विद्युत लाइन जोडिएको छ भनेर भनिएको छ। 90वटा जति मुद्दाहरू अदालतले खारेज गरेको अवस्थामा, उद्योगीको विपक्षमा निर्णय गरेको अवस्थामा सरकारले उद्योगीलाई मात्रै बचाउ गर्न थाल्यो भनेर बाहिर चर्चा छ। यो एउटा पाटो भयो भने विशेष गरेर अहिले विद्युतको मात्रै मुद्दा हो त सरकारी संस्थान नेपाल वायुसेवा निगम एउटा जहाज इटलीमा ग्राउन्डेड छ। नेवानी 48 अर्बको ऋणले थिचिएको अवस्थामा छ। यी कुराहरू र विशेष गरेर डीडीसीमा किसानहरूले बक्यौता रकम नपाउँदा डीडीसीले आफ्नो वार्षिक उत्सव पनि मनाएको अवस्था छैन। अर्को कुरा, हेटौँडा र उदयपुर सिमेन्ट विगत 7 महिनादेखि बन्द छन्। सरकारी स्वामित्वका कुराहरू भन्दा पनि निजीकरणलाई बढी प्राथमिकता राखेर यो सरकार अगाडि बढ्यो भन्दै गर्दा यो सरकारले लगभग लगभग 4 महिना पुरा गर्दै गर्दा 7 बुँदे सहमतिमा भएको जुन विषयहरू छन् ती विषयमा यो सरकार किन अगाडि बढ्न सकेको छैन, एउटा प्रश्न। अर्को प्रश्न, सुशासन र न्याय भएन भनेर प्रतिपक्षले सडक आन्दोलन प्रदर्शन गर्ने बताइरहँदा के सुशासन र न्यायप्रति यो सरकार सजग छ त? आज म विशेष गरेर जनता समाजवादी पार्टी नेपालको यो विषयमा प्रतिपक्ष र सत्तापक्षको विषयमा आज म चर्चा गर्नेछु। जसपा नेपाल यस विषयमा कसरी बुझेको छ, विश्व राजनीति र आन्तरिक नेपालको राजनीति, सामरिक महत्त्वको भूगोल र दुई छिमेकी देशको सम्बन्ध, आज यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका विदेश विभाग प्रमुख नेता कार्यकारिणी सदस्य अर्जुन थापा। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
अब म तपाईँलाई पहिलो प्रश्न किन भन्दाखेरि यो सरकार बनिसकेपछि अहिलेसम्म आउँदाखेरि यो सरकारलाई, यो सरकारको कार्यशैलीलाई, यो सरकारको गतिलाई तपाईँले कसरी हेर्नु भएको छ? तपाईँको पार्टीले कसरी हेरेको छ?
अनि यो सरकारको गति त हेर्नुको तपाईँको कुनै परिवर्तनका लागि अग्रगामी नेतृत्व दिन र अग्रगामी कदमहरू उठाउनेको हकमा यो सरकारमा ढिलासुस्ती छ, यसमा कुनै गति देखिँदैन। सामान्य सरकार सञ्चालन गर्दाको यथास्थिति कस्तो हुन्छ, त्यो सामान्य यथास्थितिमा नै सरकार चलेको छ।
17 गते रातिको 7 बुँदे सहमति, संसदमा प्रधानमन्त्रीले बोलेको 7 बुँदे सहमति र यो सरकारलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ?
7 बुँदे सहमति कार्यान्वयनको हकमा दुईटा दल सिरियस देखिँदैनन्। 4 महिनापछि आएर एउटा संयन्त्र यिनीहरू गठन गर्दैछन्, दुई दलीय संयन्त्र।
दुई दलीय संयन्त्र।
अब यो दुई दलीय संयन्त्रमा अब आफ्ना आफ्ना मान्छे राखेर संयन्त्रलाई अगाडि बढाइएको देखिन्छ। अनि के चाहिँ भन्न गरिएको छ, संविधान संशोधन भनेर 7 बुँदे संयन्त्रमा जुन एउटा बुँदा उल्लेख छ त्यसैलाई नै फोकस गरिएको छ। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने यो संविधान संशोधनको जुन उद्देश्य राखेको छ र यो दुई दलीय संयन्त्रले चाहिँ आफ्ना अनुकूलका संविधान संशोधन मात्रै ल्याउने, आफ्नो अनुकूल भोलि आफै राजनीतिक भोलि आउने निर्वाचनपछि संविधान संशोधन गरेर भोलि आउने निर्वाचनमा यो दुईटा दल मात्रै राष्ट्रिय राजनीतिमा टिकी खाने परिस्थितिको निर्माण संविधान संशोधन गरेर अगाडि बढ्न सकिन्छ कि सकिँदैन भन्ने ध्येय राखेर अगाडि बढ्न, ध्येय राखेर नै संयन्त्र बनाइएको।
भनेको तपाईँहरूको बुझाइमा दुई दलीय संयन्त्र भनेको चाहिँ टु पार्टी सिस्टम, दुई दलीय प्रणालीमा जानको लागि गरिएको यो संयन्त्र हो भन्ने हो? भनेको साना दलको हैसियत अब हुँदैन भन्ने हो तपाईँहरूलाई?
दुई दलीय साना दलको हैसियतलाई अझै कट साइज गर्नुपर्छ, यिनीहरूको दादागिरी साना दलको दादागिरी धेरै भयो भन्ने उद्देश्यका साथ यो समय नभए यो षड्यन्त्र निर्माण गरिराख्दा संविधान संशोधनकै कुरालाई उनीहरूले फोकस गरेका थिए भने फोकस गरेका छन् भन्ने भन्छन्, भन्नु त्यो संयन्त्र र नेताहरू भन्छन् भने उनीहरूले अन्य दलका पनि नेताहरूलाई संयन्त्रमा राखेर सत्ताधारी नै होस् ल विपक्ष नहोस् राखेर संविधान संशोधनका खाका के के हुन् त, यो सरकारलाई समर्थन गर्ने दलहरूको पनि प्रतिनिधि राखेर अगाडि बढाउन भनेर संयुक्त रूपमा अगाडि बढ्थ्यो होला नि।
तपाईँहरूलाई जानकारी थिएन?
हामीलाई केही जानकारी छैन,
सरकारलाई समर्थन गरे होइन?
हामीले समर्थनसम्म गरे हो, बाद बाँकी जिम्मेवारी हामीले लिएका छैनौँ।
समर्थन गर्ने दललाई पनि जानकारी नदिइकन दुई दलीय संयन्त्र,
अनि यहाँ त के छ भने सरकारी होइन, कोलिसनमा भएका राजनीतिक दलहरूलाई पनि थाहा छैन, हामी त बाहिरै छौँ।
त्यसको अर्थ के राख्छ? दुई दलीय
अनि अब यो दुई दलीय चाहिँ एउटा अर्को पनि के अर्थ राख्छ भने ओलीजीले आफ्नो टर्म कम्प्लिट गर्नु छ, जति महिना हो 18 महिना हो उहाँले लिएर शेरबहादुर देउपाजीलाई म छोड्छु भनेर उहाँ सार्वजनिक बोल्दै गरिराख्नु भएको हुनाले चाहिँ यो दुई दलीय संयन्त्र भनेको शेरबहादुर र ओलीजी हो, मेरो पालोपछि तपाईँको पालो भन्ने तपाईँको उहाँहरूको त्यो उद्देश्य र मकसद देखिन्छ। त यो उद्देश्य र मकसद देखेको हुमा संयन्त्रका अन्य मेम्बरहरू चाहिँ को खासै अर्थ अहिले रहँदैन। उनीहरूले उयो संविधान संशोधनमा वर्कआउट गर्नुहोस् है भनेर मात्रै हो।
भनेको ओलीजी र देउबाजीको आलो पालो भन्ने मात्रै हो।
आलो पालोमा अर्को कम्बिनेसन, अर्को समीकरण बनेर सत्ता चाहिँ मेरोबाट सत्ता नजाओस् र काङ्ग्रेसलाई टोटल कन्फिडेन्समा मैले राख्नुपर्छ र काङ्ग्रेसमा कन्फिडेन्स लाग्छ शेरबहादुर देउपालाई कन्फिडेन्समा राख्नुपर्छ भन्ने उद्देश्यका साथ ओलीजीको उद्देश्य देखिन्छ।
डेलिभरीको सवालमा कस्तो?
अब डेलिभरीको सवालमा सामान्य कुन चाहिँ डेलिभरी छ, महँगी बढेकै छ, घटेको छैन। मेन कुरो जनतालाई, आम जनतालाई गर्ने हो। अब इन्ट्रेस्ट रेट ब्याङ्कहरूले घटाउने भनेको 0.5% र 1% घटाउँछ। तपाईँलाई थाहा छ, अस्ति 10 दिन बितेको छैन, ब्रिटेनले आफ्नो ब्याङ्कलाई कति इन्ट्रेस्ट रेट घटायो, एकैचोटि 4.75, तपाईँको 4.5 भन्दा बढी इन्ट्रेस्ट रेट घटायो, लगभग 5% उनीहरूले इन्ट्रेस्ट घटाए आफ्नो इकोनोमीलाई चलायमान गर्नका लागि।
लगभग 5 भन्नुहोस् न।
यहाँ इन्ट्रेस्ट त तपाईँको घटाउनै सकेका छैनन् हो। अब कोभिडको कारणले थिलथिलो भएको, कोरोनाको महामारीले थिलथिलो भएको अर्थतन्त्रलाई उठाउने हकमा गभर्मेन्टसँग चाहिँ नयाँ योजना नै छैन आर्थिक चलायमान गर्ने। उनले इन्ट्रेस्ट रेट घटाउने, मान्छेले ऋण तिर्न सकेका छैनन् भने त्यसलाई टाइम उनीहरूलाई कसरी दिने, उनीहरूलाई अरू राहत कसरी दिन सकिन्छ, राहत ट्याक्समा कमी गरेर हुन्छ कि भन्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण सरकारको छैन।
सुशासन र न्यायको सवालमा हामी अगाडि बढिराखेका छौँ, सरकार राम्रोसँग अगाडि बढ्दैछ भनेर भन्नुहुन्छ उहाँहरू।
अनि उहाँहरूले भन्नु त त्यो स्वाभाविकै हो, भन्न त के आपत्ति परेन नि, भनिराख्नु भएको छ, हामीले गरेका छौँ, हामीले कसैलाई बाँकी राखेका छैनौँ पनि त भनिराख्नु भएको छ, त्यसमा हाम्रो कुनै के अरे विरोधाभास होइन। त्यो डेलिभरी चाहिँ पुगेकै छैन भनेर मात्रै भएन नि, एक्सनमा आउनु पऱ्यो नि त।
डेलिभरी नपुग्नुको पछाडि के सरकार चाहिँ जुन उद्देश्यका लागि हिँड्यो त्योभन्दा फरक बाटो लय समातेको हो? त्यसो भए
फरक बाटो पनि समातेको छैन, गति धीमी हो। हेर्नुहोस्, त्यो गति धीमी भएपछि के हुन्छ भने डेलिभरी देखिँदै देखिँदैन।
गति धीमी, गति धीमी हुनुको कारण के त? यो त दुई तिहाई तपाईँहरूले पनि समर्थन, दुई तिहाईभन्दा बढीको समर्थन प्राप्त सरकार छ।
अनि यो दुई तिहाईले मात्रै, अब दुई तिहाईले भन्दा पनि सरकार भएर के गर्ने, सरकार त छ, तर तपाईँले अग्रगामी कदम उठाउनु पर्यो नि त। अग्रगामी कदम नउठाएपछि चेन्ज त देखिनु पर्यो नि। त्यो
प्रधानमन्त्रीले भन्नुभएको छ अहिले तपाईँहरूले नदेख्नुहोला, तर अहिले हामीले चाहिँ भोलिको लागि सम्झेर काम गरेका छौँ, दीर्घकालमा तपाईँहरूले हाई हाई गर्नुहुनेछ हामीलाई भन्नुहुन्छ उहाँले।
अब उहाँले त्यो भन्नुभएको उहाँसँग उपाय पनि छैन। अहिले डेलिभरी गर्न नसकेपछि भोलिका लागि भन्नु पर्यो हो। अब भोलिको लागि भन्ने संयन्त्र गठन गर्नुभएको छ हो, फेरि भोलि 84को निर्वाचनपछि फेरि सत्तामा कसरी आउने भन्ने, कसरी सबभन्दा ठुलो पार्टी बन्ने, किनभने यो संविधानमा, यो इलेक्टोरल सिस्टममा, निर्वाचन प्रणालीमा चाहिँ बहुमत त कुनै पनि पार्टीको आउँदैन, एकलौटी बहुमत आउनु त एकदम गाह्रो छ। त्यो परिस्थितिमा त आफू ठुलो पार्टी बनेर फेरि कन्टिन्यू आफ्नो देशको नेतृत्व हाँक्न सकिन्छ कि भन्ने कुरा मात्रै हो।
भनेको यो सरकार त्यसो भए प्रतिपक्षले भने जस्तो ठुला बडाका लागि मात्रै बनेको सरकार हो, जनताका लागि होइन।
होइन, अब ठुला बडा भन्दाखेरि त त्यो त देखियो नि, विद्युत बक्यौता उठाउने क्रममा या लाइन काटिने नै हुनुहुन्न थियो, काट्न जरुरतै थिएन। उद्योगीहरूलाई जे जे फेसिलिटिज दिएर बकौता उठाउने कुरामा कति छुट दिने कति लिने भनेर अगाडि बढ्नु पर्थ्यो। काटेपछि एक्सनमा जानु पर्थ्यो, फेरि काटेपछि फेरि त्यसलाई जोड्ने काम भयो, ल बकौता पछि तिर्दै गर हामीले जोडिदिउँ भन्ने भयो। त्यस कारण काट्न जरुरत थिएन, जब यही गर्नु थियो भने काट्न जरुरतै थिएन।
जब अहिले चाहिँ अहिले बाहिर चर्चा छ क्या यही विद्युत ट्रङ्क लाइनको विषय, प्राधिकरणलाई दबाब दिएको छ, मन्त्रीले मन्त्री परिषदको निर्णय हो, अब कार्यान्वयन हुन्छ, प्राधिकरणलाई सोध्नु पर्दैन भन्ने पनि, अनि कुरा नसुन्ने प्राधिकरणको र मन्त्री परिषदबाट निर्णय गराएर काम सुरु गर्ने, यसलाई यो कसरी बुझौँ?
होइन, अब यसो छ नि, अब प्राधिकरण आफै स्वायत्त निकाय हो, मन्त्रीले निर्देशन दिने आफ्नो ठाउँमा छ। तर अब त्यो प्राधिकरणको हेल्थ, प्राधिकरण भनेको त हजारौँ मानिसहरूको कर्मचारीहरूको संस्था हो, त्यहाँ त स्किल म्यान पावर इन्जिनियरहरू हुन्छन् हो। प्राधिकरणले जनतालाई दिनानुदिनको बिजुली दिनुपर्ने हुन्छ हो, अनि एक्सपोर्ट गर्छौँ बङ्गलादेशमा भन्छन्, इन्डियामा हामी एक्सपोर्ट गर्छौँ भनेर उद्देश्य प्राधिकरणले राखेको हुन्छ। अनि जब इन्टरनल डाइनामिक, इन्टरनल आर्थिक प्राधिकरणको घाटामा जान थालेपछि त हामी एक्सपोर्ट पनि गर्ने, विद्युत पनि दिएको छ, अनि प्राधिकरण घाटामा गयो, नाफामा प्रतिदिन गर्न सकेन भनेपछि त पनि त देशको हालत त अझै बिग्रिन्छ। ऊर्जा भने पनि त तपाईँको दिनानुदिनको सबभन्दा महत्त्वपूर्ण पक्ष हो। ऊर्जा भएन अहिले हामी टेलिभिजन टिभी अहिले बत्ती नहोस् त केही त गर्न सकिँदैन नि। हाम्रो भात खाए जस्तै हो ऊर्जा। हामीले खाना नखाइकन हाम्रो शरीर अनि त्यो खाना खाएर ऊर्जा जो प्राप्त हुन्छ त्यो भएर हामी चलायमान हुन्छौँ, हाम्रो फिजिकल शरीर चलायमान हुन्छ। त्यसकारण मुलुक चलायमान हुन, मान्छे चलायमान हुन, सिस्टम चलायमान हुन ऊर्जा एकदम जरुरी हो। फेरि हाम्रो ऊर्जाको खपत
भनेको नाफामा गएको प्राधिकरणलाई अहिले जसरी प्राधिकरणले आफ्नो स्टेप चाल्न खोज्यो त्यसमा रोकावट हुन खोज्यो र मन्त्री परिषदबाट डाइरेक्ट निर्णय भयो र हिजो बोर्डको बहुमतले चाहिँ फेरि त्यो लाइनहरू काटेको लाइनहरू जोड्ने भनेर निर्णय गरेर हिजोदेखि जोड्न थालिएको छ।
थाल्यो
अब यो सबै कुरा हेर्दाखेरि प्राधिकरणलाई मात्रै फोकस किन भइराखेको छ, प्राधिकरणको कुरा किन सुनिएको छैन भनेर बाहिर चर्चा, के कुलमानलाई किन यसरी दबाब दिइयो भनेर बाहिर।
होइन। अब कुलमानलाई दबाब, कुलमानजीको पनि कमी कमजोरी के देखिन्छ भने उहाँ दोस्रो टर्ममा त आउनुभयो, यदि उहाँ आएको 2-2.5-3 वर्ष त भइसक्यो, पुनः फेरि आएको, यो बकौता असुल्ने क्रममा त उहाँले केही ड्रास्टिक कदम त उठाएको देखिँदैन हो। उहाँले चाहिँ थ्रेट गरेर लाइन काट्नेको मात्रै काम गर्नुभयो भनेपछि पैसा तिर भन्नुभयो, पैसा तिर्ने परिस्थिति निर्माण पनि त गरिदिनु पर्यो।
पैसा तिर भन्नुभयो उहाँले।
ल तपाईँलाई मैले विद्युतको जो लाइन तपाईँले नतिरे पनि जोडिरहेको छु, तपाईँको आम्दानीबाट यसरी पेमेन्ट गर्नुहोस्, सेड्युलमा पेमेन्ट गर्नुहोस्, अलि एकैचोटि दिन सक्नु भएन भने उद्योगलाई एउटा आम जनताको हकमा त के हुन्छ भने तपाईँ बिजुली एक्सपोर्ट गर्नुभयो, गर्न थाल्नुभयो, ऊर्जा उत्पादन राम्रो हुनुभयो, आम जनतालाई
उद्योगीलाई त्यो पक्नुहोस्, आम जनताको के हुन्छ? पर्खनुहोस् न, मैले उपभोग गरेँ, मैले प्रश्न गर्न खोजेको, मैले उपभोग गरेँ, मैले पैसा तिर्न सकिनँ बक्यौता, मेरो के हुन्छ
अथवा माथि सजाय हुन्छ, पेनाल्टी हुन्छ,
भनेको पेनाल्टी हुन्छ, पेनाल्टी हुन्छ, पेनाल्टी अनुसार मैले पे गर्नुपर्छ।
पे गर्नुपर्छ,
यदि मैले पे गरेन भने के हुन्छ?
लाइन काटिन्छ।
लाइन काटिन्छ। अहिले हामीले के गर्दैछौँ राज्यले
आम जनताको के हुन्छ भने आम जनता बिचरा हो, आम जनता त पहुँचमै छैन, आम जनता त
भनेको राजनीति र सत्ता कसका लागि प्रयोग गर्ने हो?
होइन। अब राजनीतिक सत्ता त हामी समाजवाद भन्छौँ हो, संविधानमा पनि उल्लेख गरेका छौँ, तर अलि राजनीतिक संस्था त जोसँग पुँजी छ, जसले पुँजी खेलाउँछ, त्यो पुँजी खेलाए बापत जसले सत्ताको राजनीति प्रभावित पार्छ उनीहरूको छ, आम जनताको पहुँच छैन। किन आम जनताको तपाईँले आम जनतालाई दिने, गरिबलाई दिने हो भने यति युनिट फ्री गरिदिन्छ, भारतमा गरेका छन् त, प्रदेश सरकारहरूले गरेका छन्, नगरेका त होइन
भनेको सुरुदेखि नै यो सरकार विद्युत प्राधिकरणले पनि त गरेको छ नि, कतिपय गरिबको चाहिँ विद्युतलाई हामी पैसा लिँदैनौँ, फ्रीमा बिजुली भनेर दिएकै थियो नि।
छ। अनि दिएकै थियो, त्यो यति युनिटसम्म हामी तपाईँलाई फ्री गर्छौँ, त्योभन्दा बढी खपत गर्नुभयो भने हामी चार्ज गर्छौँ, चार्ज गर्छौँ भनेर जान पनि त सकिन्छ।
तपाईँ अघि समाजवादमा पुँजीपतिहरूलाई ध्यान दिइन्छ भने जनताको लागि सत्ता हो, जनताको लागि हामी राजनीति गरिरहेछौँ भन्नुको अर्थ रहन्छ र सर?
अनि त्यो अब होइन, पुँजीपतिहरूलाई उद्योगपतिहरूलाई चाहिँ राज्यले महत्त्व दिनुपर्छ, उनीहरूबाट कर उठाउनुपर्छ, त्यो करबाट आम जनतालाई राहत दिनुपर्छ भन्ने दृष्टिकोण हो। तर अब त्यो कर पनि उठाउन नसक्ने, ऊबाट चाहिँ तपाईँको उसले तिर्नुपर्ने बकौता पनि राज्यले मिना गर्न सके र सञ्चालन सके त्यो पनि हो, त्यो मिना गर्न पनि नसक्ने।
मिना गर्ने
ल मिना गरे विद्युत प्राधिकरणले यति मिना गर्यो भनेपछि क्याबिनेटले आफ्नो अर्थ मन्त्रालयले आफ्नो राजस्वबाट तिरे भइहाल्यो नि विद्युत प्राधिकरणलाई, ल तिमीले यति मिना गर्यौ। जस्तै बेला बेलामा किसानहरूको ऋण, कृषि विकास ब्याङ्कको साना सहकारीहरू, साना ब्याङ्कको कृषि विकास ब्याङ्कले साना किसानलाई दिएको लोन हुन्छ नि त, त्यो मिना गर्छ नि, त्यो मिना गरेपछि त्यो कृषि विकास ब्याङ्क त व्यापार गर्ने संस्था हो, हो त्यसलाई कम्पन्सेसन कसले गर्छ भने क्याबिनेटले आफ्नो पैसा निकालेर, राज्यको पैसा निकालेर उसलाई तिर्छ।
त्यो मिना गर्ने।
विद्युत प्राधिकरणको त्यही गर्दै भइहाल्यो नि त सक्ने, त्यो त ताकत त छैन हामीसँग, त्यो क्षमता त छैन विद्युत प्राधिकरणको अरबौँ तिर्ने छैन भने त्यो उद्योगीबाट असुल्नु पर्ने हो। अब त्यसलाई राहत दिएर असुले भइहाल्यो नि।
त्यसो भए
तर आज एकैचोटि सक्दैन भने 2 वर्षमा उसलाई त्यो के अरे पेमेन्ट गर्ने सेड्युल बनाइदियो भयो, 10% एक्स्ट्रा तिर्दै जानुहोस्।
भनेको यो प्राधिकरण र सरकार बीचको जुन द्वन्द्व जस्तो देखिन्छ नि, एउटाले एउटा निर्णय लागू गर्न खोजिरहेछ, अर्कोले अर्को निर्णय लाद्न खोजिराखेको छ। यो भनेको चाहिँ यो दुई
यो भनेको अब यो के हो भने सरकार बढी पुँजीपतिहरूको पक्षमा हाबी भयो, प्राधिकरणले लिएको स्टेपलाई सरकारले साथ दिएन। हालाकि प्राधिकरण सरकारकै स्वामित्वको हो, स्वायत्त भन्दा भन्दै पनि यसले के बढावा दिन्छ भने मुलुकको अर्थतन्त्र कमजोर रहेछ हाम्रो।
यसले
हामी चाहिँ हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सकेका रहेनछौँ। हाम्रा उद्योगीहरू पनि सबै तपाईँको बन्द हुने अवस्थामा छ, तिनीहरूले प्रफिट गरिरहेका छैनन्। जब उद्योगीले विद्युत भनेको उसको लागि त ऊर्जा भनेको सबभन्दा इसेन्सियल कुरा हो, कच्चा पदार्थ ऊर्जा। अनि कच्चा पदार्थ ऊर्जा भनिसकेपछि उसले ऊर्जाबाट आफ्नो उत्पादन गरेर मार्केटमा सेल गर्न सकिरहेको छैन र दुई पैसा नफा कमाइरहेको छैन भने ती उद्योगीहरूको पनि हालत पत्ला रहेछ, उनीहरूको पनि हेल्थ राम्रो छैन। भनेपछि त्यो उद्योगीहरूको हेल्थ राम्रो छैन भने मुलुकको हेल्थ राम्रो छैन।
भनेको उद्योगीहरूलाई जुन प्रश्रय दिएर अलिकता आर्थिक चलायमान गराउँ, अलिकता सहुलियत गरौँ भनेर राज्यले जसरी अगाडि बढ्यो, विषय यसमा मात्रै केन्द्रित छैन। यो निजी क्षेत्रको कुरा भयो, पख्नुहोस्।
निजी क्षेत्रको मामला।
अब सरकारी क्षेत्रको कुरा लगभग लाग्छ धेरै समय, 1 महिना, 1.5 महिना, 2 महिना जति भयो होला, इटलीमा हाम्रो एउटा जहाज ग्राउन्डेड छ।
हजुर हजुर।
अहिलेसम्म हामीले त्यहाँबाट ल्याउन सकिएको अवस्था छैन। सरकारी स्वामित्वको नेपाल वायु सेवा निगम 48 अर्बको ऋणले थिलिएको अवस्था छ। किसानहरूले बक्यौता रकम पाएका छैनन् डिडिसीबाट। सुन्नमा आउँछ डिडिसीले आफ्नो वार्षिक उत्सव पनि मनाउन सकेन, त्यो धाराशाही अवस्थामा छ। अर्को सरकारी स्वामित्वको हेटौँडा र उदयपुर सिमेन्ट 7 महिनादेखि बन्द छ। यसको बारेमा त मन्त्री परिषदमा सरकारमा छलफलै हुँदैन। खालि निजी निजी ट्रङ्क लाइन विद्युत महसुल
तपाईँ उदयपुर सिमेन्ट त एउटा क्राउन जुवेल हो हामीसँग, हो, जापानिजहरूले बनाइदिएको। अब तपाईँ सञ्चालन गर्न सक्नु भने निजी क्षेत्रलाई कम्पिटिसन दिएर तपाईँ निजी क्षेत्रलाई जिम्मा लगाइदिनुहोस् न, उदय, अनि कर उठाउनुहोस् न, हो। तपाईँ दुनियाँलाई निजीकरण गर्नुभयो, भृकुटी कागज कारखाना आज त्यो कारखानै चल्दैन, बाँसबारी छाला जुत्ता बाँसै छाला छुँदैन, चौधरीले किन बेचे मात्रै गर्यो जमिन त्यहाँ, हो, अरुण चौधरी त फसेको छ नि त त्यसमा, किन बेचे मात्रै गर्यो।
चल्दैन।
तपाईँले रघुपति विराट जुट मिललाई सिध्याइदिनु भयो, रघुपति जुट मिल गोलछाला बेच्नुभयो हिजो, यही काङ्ग्रेस एमालेकै सरकार थिए, बेच्नुभयो भने उदयपुर सिमेन्ट जस्तो संस्थालाई जब राज्यले सरकारले चलाउन सकेन भने यसलाई तपाईँ पब्लिक प्राइभेट पार्टनरसिपमा सिमेन्ट चलाएका उद्योगीहरूलाई सञ्चालन गर्ने जिम्मा दिनुहोस् न, तपाईँ त रेन्ट लिनुहोस्, कर लिनुहोस्, अनि त्यहाँ त कम त रोजगार त भइरहेको छ
राज्यले एउटा एक दुईटा उद्योगहरू सञ्चालन गर्न नसक्ने कति निरीह हो हाम्रो राज्य।
होइन। अब राज्यले किन हामीसँग एफिसियन्ट
भनेको राज्य सरकारी स्वामित्व भन्दा पनि निजीकरणप्रति बढी बल दिएको अवस्था हो।
होइन, निजीकरणप्रति बलि गरे पनि निजीकरण भएर पनि त सफल छैनन्। यहाँ त निजीकरण भएर जुन उद्योगपतिहरूले लिन्छ उसले त्यो उसलाई त के भनिएको हुन्छ भने तपाईँले यो उद्योग सञ्चालन गरिराख्नुपर्छ है भनिएको हुन्छ, उसले गर्दै गर्दैन, हो, सम्पत्ति मात्रै हत्याउँछ।
भनेको सरकार
अब रह्यो कुरो, अब हाम्रो इफिसियन्सी, हाम्रो ब्युरोक्रेसीको कार्यक्षमता, काम गर्ने दक्षता, काम गर्ने लगनशीलता, हामी नेताहरू, म पनि नेतै परेँ होला नि त, हामी नेताहरूको कार्यक्षमता र कार्यदक्षता यति कमी कमजोर, यति हामी तल्लो स्तरमा छौँ कि हामीले राज्य सञ्चालनमा पनि त्यही कमी कमजोरी हाम्रो देखिन्छ।
तपाईँ एउटा, अब म यसलाई अलिकति विषयान्तर गर्छु। तपाईँ पार्टीको विदेश विभाग प्रमुख, धेरै देश घुमिसक्नु भएको पनि छ, अस्ति भर्खरै कता गएर आइसक्नुभयो तपाईँ। यो अहिले विश्व राजनीतिमा जुन अमेरिकाको राष्ट्रपतिको निर्वाचन र नेपालको कन्टेन्टमा हाम्रो यो सरकार बनिसकेपछि असार 17 गतेपछि यो सरकार बनिसकेपछि पाइला चाहिँ चीनतर्फ अगाडि बढ्दैछ।
हजुर
मङ्सिर 17 गते दक्षिणतिर त्यही पनि बोलाउँछ कि बोलाउँछ कि भन्ने यसरी हेरिरहेको अवस्था छ।
हजुर
भनेको दुई देश बीचको छिमेकी सम्बन्ध, विदेश नीति कस्तो देख्नु भएको छ यो सरकार?
होइन, म त यहाँ भनिन्छ कि प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतै गर्नुपर्छ अनि मात्रै चीन जाने चलन हो भन्छ। अब यो जियो पोलिटिक्स रियालिटी, भू राजनीतिक रियालिटी हो पनि भन्छन्। हिजो त्यस्तो धेरै गरे पनि प्रचण्डजीले पहिलो भर चीन यात्रा गरेको हुनाले सम्बन्ध उहाँले भारतसँग राम्रो गाढा बनाउन सक्नु भएन भने पनि भन्छन्। तर अब यो कुरा चाहिँ आउटडेटेड भइसक्यो। अब जहाँसम्म अब विदेश मन्त्री नेपालको विदेश मन्त्री भारत भ्रमण गरिसक्नु भएको छ। अब रहेको कुरो ओलीजी र मोदीजीको डाइरेक्ट संवाद युएन जेनरल एसेम्ब्लीमा भइसकेको छ।
भइसकेको छ।
अब चीन जानको लागि कुनै आपत्ति नै म देख्दिनँ, किनभने भारतसँगको हाम्रो नजिकता र वार्ता समझदारी यथावत छँदैछ, त्यसमा कुनै नयाँपन पनि आएको छैन, नयाँ गाढापन पनि आएको छैन, तपाईँको त्यो खस्केको पनि छैन। उहाँ चीन भ्रमण जाँदै हुन्छ र चीन भ्रमण जाँदा उहाँ कुनै खास उपलब्धि पनि हासिल गरिराख्नु भएको छैन, किनभने अब हिजो प्रचण्ड नेतृत्वको सरकारमा एमाले सम्मिलित हुँदा उहाँहरू बिआरआईलाई चाहिँ नेपाल ल्याउने, सम्झौता गर्ने, कार्यान्वयनको पक्षमा लिएर जाने भनेर अगाडि बढेकै हो। प्रचण्डजीले सैद्धान्तिक रूपमा आफ्नो क्याबिनेटबाट पास पनि गर्नुभयो। खैर कार्यान्वयनको लागि चाहिँ कसरी अगाडि बढ्ने भन्ने मात्रै सहमति हुन बाँकी थियो। अब अहिले कङ्ग्रेस र नेकपा एमालेको यो सम्मिलित सरकारमा काङ्ग्रेस बिआरआईबाट दान मात्रै लिने, ऋण नलिने भन्नेमा छ।
भन्नेमा छ।
अब ओलीजीले कङ्ग्रेसको दबावका कारणले ओलीजीले बिआरआईमा केही गर्न सक्ने स्थिति छैन, उनी यथास्थितिमा बिआरआईलाई छोड्छन्।
छैन।
अब उनको एकलौटी या वामपन्थीहरूको मात्रै सरकार भयो भने बिआरआई कार्यान्वयनतर्फ जान्छ होला। अब रह्यो कुरो चीनसँग भएका सम्झौताहरू, उनले दिएका सहयोगहरूको कार्यान्वयन पक्ष, किनभने चीन के भनिरहेछ हामीले बुझ्नुपर्ने जरुरत छ भने हामीले गएका सहयोगका कार्यक्रमहरू नै यहाँ लागू भइरहेको छैनन्, लागू हुन ढिला भइरहेछ, त्यसको कस्ट बढेको छ।
त्यसो भए
त्यसले गर्दाखेरि हामीले नयाँ दिनुभन्दा भएकालाई लागू गरौँ न। एउटा सानो उदाहरण, यही रिङ रोड कति वर्ष भइसक्यो हेर्नुहोस् त, जस्तो हामी रोड क्लियरेन्स गरेर दिँदै दिँदैनौँ उनलाई, अनि कस्ट लागत त उसको त बढ्छ।
जस्ताको तस्तै छ।
उसले एउटा सोचमा आएको हुन्छ, तपाईँ दसौँ वर्ष लगाइदिनुहुन्छ, 2 वर्षमा कम्प्लिट हुने काम 10 वर्ष लाग्छ। तपाईँ वीर हस्पिटल अहिले भनेको 10 वर्ष अगाडि नै बनाइन्छु भने हो, ददीखोलमा वीर हस्पिटल भारत चिनले हो, खै अहिलेसम्म हामी केही गरेकै छैनौँ भने किन गरेका छैनौँ भने हामी त्यहाँ ल्यान्ड क्लियरेन्स गर्ने, बिजुली लगिदिने, रोड एक्सेस गरिदिने, केही कामै गरिदिँदैनौँ। अनि कसरी उसले दिने कुरा बनाइदिन्छु भन्ने कुरा कसरी बनाउन सक्छ? त्यसले गर्दा भएका सहमति सम्झौता लागू गर्नु बाहेक अरू नयाँ कुरा त केही गर्छन् जस्तो लाग्दैन मलाई।
तर एउटा कुरा, दक्षिण र उत्तरको जुन सम्बन्ध छ, प्राय गरी तपाईँले भन्नुभयो त्यो अब आउटडेटेड भयो भन्नु अहिले ठिक छ।
किन भयो भने अनि फेरि भारत र चीन अहिले यो अवस्थामा आएर यिनीहरूले गोलवानमा भएको जुन भारत चीनको जुन कन्फ्लिक्ट थियो त्यो उनीहरूले नर्मलाइज गरे। भारतीय सेना र बोर्डरको जुन तपाईँको लद्दाखमा भएको चीन सेना आफै आफै पुरानो ठाउँमा हामी यहाँ बस्ने है भनेर उनीहरूले सम्बन्धलाई नर्मलाइज गरेको छ। त्यो सम्बन्धलाई नर्मलाइज, भारत र चीनको सम्बन्ध नर्मलाइज गरेको हुनाले के बुझ्न जरुरी छ भने भारत चीनको अब व्यापार धेरै तवरबाट अगाडि बढ्ने हो, बढ्दो हुन्छ
अब एउटा भर्खरै मात्रै ट्रम्प निर्वाचित हुनुभयो, भारत अत्यन्तै खुसी छ, चीन अत्यन्तै संयमित छ।
छ।
यो बेलामा नेपालको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, भारत नगएर भारतले बेवास्ता गरे जस्तो विश्लेषकहरू के भन्नुहुन्छ भन्दाखेरि यो सरकार अलिकता अप्ठ्यारो परिस्थितिमा छ। त्यो वास्तविकता हो?
म त देख्दिनँ हेर्नु अष्टौँ परिस्थितिमा। अब ट्रम्पको विजयले के देखाउँछ भने ट्रम्पको विजयले भारतसँगको अमेरिकाको सम्बन्धमा अलिक तपाईँको व्यापारिक दृष्टिकोणले चाहिँ त्यो अगाडि बढ्छ र त्यो ट्रम्पको जुन टिम छ, उसको क्याबिनेट टिम छ, त्यसमा प्रो इन्डियन र इन्डियन ओरिजिनका मानिसहरू त्यहाँ उसको क्याबिनेटमा आउँदैछन्। अब सम्भवतः विदेश मन्त्री पनि आउँदैछन्, सेक्रेटरी अफ स्टेट, सिआइएको डाइरेक्टर, तपाईँको एनएसए नेसनल सेक्युरिटी एडभाइजर हो, यिनीहरू आउँदैछन्। त्यसले गर्दाखेरि ट्रम्प चीनप्रति अलिकति उनको रुख चाहिँ चीनप्रति अलिक कडा हुन्छ, भारतप्रति सफ्ट हुन्छ, त्यसमा त दुई मात्रै भएन। अब हाम्रो जस्तो देशमा चाहिँ के हो भने चीन ट्रम्प चाहिँ विश्वव्यापी देशव्यापी सोसलिस्ट र कम्युनिस्ट देखिसक्दैन। उनले कमला हेरिसलाई सोसलिस्ट र कम्युनिस्ट भनी भनिकन हराए। हामी चाहिँ यहाँ सोसलिस्ट र कम्युनिस्ट बाहेक के भन्दै भन्दैनौँ हो।
भन्दै भन्दैन भनेपछि
भनेपछि अब भनिसकेपछि अब हामी कति उदार भएर अमेरिकासँग व्यापार के अरे व्यवहार गर्ने, व्यवहार गर्ने त्यो पनि चुनौती हामीसँग छ।
कुरो बुझ्नु भएन? हामी सोसियल कम्युनिस्ट भनेर बढी राष्ट्रवादी हाँक हाँक्न थाल्यौँ भने अमेरिकासँगको सम्बन्धमा हाम्रो चाहिँ त्यति गाढापन आउँदैन।
पहिलो भ्रमण र आफ्नो कुराहरू जस्तै एमसीसी पास भइसकेको अवस्था छ, एसपीपीको कुरा छ, उहाँ ट्रम्पको उद्देश्य भनेको त्यही नै छ, सामरिक महत्त्व, यो भूराजनीतिक अवस्था, दुई देशको सम्बन्ध, हामी बीचमा बसेको देश।
देश
अब यहाँनिर ट्रम्पको उदय, भारतमा नजानु, पाइला उत्तरतिर अगाडि बढाउनु भनेको यसले शङ्काहरू पैदा गर्छ कि गर्दैन? यसले नेपालमा वर्ल्ड पोलिटिक्सले खेल्ने मौका पाउँछ कि पाउँदैन?
होइन, अब वर्ल्ड पोलिटिक्समा खेल्ने मौका चाहिँ अब चीन भ्रमण गरिसकेपछि होइन
नेपालभित्र वर्ल्ड पोलिटिक्स छिर्छ कि छिर्दैन भन्न खोजे?
नेपालभित्र वर्ल्ड पोलिटिक्स त छिरेकै छ। हेर्नुहोस् कति मात्रामा के के इन्ट्रेस्टमा छिर्ने भन्दै मात्रै हो। तपाईँले एसपिपीको कुरा गर्नुभयो, त्यसले गर्दाखेरि ओलीजीको चीन भ्रमण पश्चात मात्रै त्यो परिलक्षित हुन्छ। अहिले नै हामीले आकलन गरेर यो चीन भ्रमण गयो, यसले यो हुन्छ, यसले गर्दा यो यो हुन्छ भन्दा पनि चीन भ्रमण गएर प्रिन्ससँगको के के समझदारीहरू डेभलप हुन्छन् र त्यसले अन्तर्राष्ट्रिय राजनीति र साउथ एसियाको राजनीति र नेपालको भारतको सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपाल अमेरिका सम्बन्धमा अनि सरकारको, किनभने यो त ठुलो सबभन्दा ठुलो दलको कोलिसन छ, दुईटा दल, फर्स्ट एन्ड सेकेन्ड दल हो, अनि त्यसको चाहिँ त्यसलाई पर्ने भोलि पर्ने दबाब या सुगमता त्यसले लक्षित गर्छ।
अनि सरकारको भविष्य
कारण चीन भ्रमणलाई अहिले नै हामीले अब्जर्भ गर्नुपर्ने, आलोचना गर्नुपर्ने, जानु हुँदैन भन्नु हुँदैन कि छिमेकी राष्ट्र हो, जाउन्छन् जाउन्, जो जुन देशमा पहिलो गए भने पनि समदूरीको सम्बन्ध पञ्चशीलको सम्बन्ध हो।
छिमेकी राष्ट्र हो, समदूरीको सम्बन्ध, पञ्चशीलको सिद्धान्त
अब समदूरीको सम्बन्ध चाहिँ बडा गाह्रो छ। हेर्नुहोस् त, भन्नलाई चाहिँ हामी भन्छौँ धेरै ठुलो निष्पक्ष हुन, भारत र चिनको सम्बन्धमा हामी समदूरी मेन्टेनै गर्न सक्दैनौँ। हामी आर्थिक रूपमा पनि खुला बोर्डरको कारणले पनि हाम्रो डिपेन्डेन्सी भारतसँग बढी छ, त्यसकारण त्यहाँ समदूरीको सम्बन्ध राख्न सकिँदैन।
बढी छ।
त्यहाँ चाहिँ सम्बन्ध चाहिँ तपाईँ सम्बन्धको प्रगाढता, तपाईँको इन्डिपेन्डेन्स, तपाईँको सार्वभौमता सत्ता र तपाईँको समृद्धिलाई तपाईँले कसरी अगाडि बढाउने भन्ने शर्तमा मात्रै सम्बन्धलाई तपाईँले हेर्नुपर्छ।
जति भारतसँग छ त्यो सम्बन्ध चाहिँ चीनसँग हुन सक्दैन भन्न खोजेको।
हुनसक्छ। अब त्यो हाम्रो रियालिटी जो छ
ओके ओके ठिक छ। अब त्यसो भए म अलिकति फरक पाटोतर्फ आएँ। चीन भ्रमण जाँदै हुनुहुन्छ, जानुहोस्, राम्रो काम गर्नुहोस्, देशलाई राम्रो गर्नुहोस्, यो हाम्रो कुरा भयो। अब तपाईँले एउटा कुरा गर्नुभयो कि हामीले सरकारलाई समर्थन गऱ्यौँ, सरकारले दुई दलीय संयन्त्र बनायो, अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएन, संयन्त्र बनाउँदा पनि भएन, केही कुरामा तपाईँहरूले विश्वासको मत मात्रै दिया हो।
बस त्यति मात्र विश्वासको मध्य हो। कहिलेकाहीँ अब प्रधानमन्त्रीलाई लाग्छ कि सर्वदलीय बैठक गरेर केही कुरा राखौँ भन्नुहुन्छ, त्यो सर्वदलीय बैठकमा हामी गइदिन्छौँ, सुनिदिन्छौँ, उहाँका कुरा
ए गइदिनुहुन्छ, सुनिदिनुहुन्छ,
सुनिदिन्छौँ। अब त्यहाँ चाहिँ हामीले यो गर्नुहोस् यो गर्नुहोस् हाम्रो से के पनि हुँदैन, कुरो बुझ्नु भएन। अनि अब त्यहाँ चाहिँ काङ्ग्रेस र एमालेको तर्फबाट केही ब्रिफिङ हुन्छ, हामीले यो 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 गर्दैछौँ भनेर।
तपाईँहरूले सुनिदिनुहुन्छ, त्यसलाई समर्थन गर्नुहुन्छ।
अनि बरु चाहिँ उल्टै के हुन्छ भने त्यहाँ बडा इन्ट्रेस्टिङ कुरा छ, उल्टै के हुन्छ भने जुन जुन घटक दल सत्तामा छ जसले डबल रोल खेलिरहेको हुन्छन्, जस्तै जनमत पार्टी हो, उसले चाहिँ डबल रोल खेल्छ। ऊ के गर्छ भने सत्ताको स्वाद पनि उसले चाखिरहेछ, आफ्नो मुख्यमन्त्री पाएको छ, यहाँ क्याबिनेटमा पनि मेम्बर छन्, अनि रवि लामिछानेको कदमलाई पनि ऊ समर्थन गरिन्छ, कुरो बुझ्नु भएन हो, समर्थन गरी हुन्छ, त्यो बदलाको भावना लियो भन्छ, के भन्छ के भन्छ, मिडियामा आउँछ हो, आउँछ।
चाखिरहेछ,
अनि त्यस्ता पार्टीलाई चाहिँ समस्या पर्दो रहेछ। अनि त्यहाँ त सफाइ पेस गर्नु पऱ्यो, होइन मैले त्यो भन्न खोजेँ होइन, मिडियाले ट्विस्ट गरो, यो गरो ऊ गरो भनेर भन्नु पऱ्यो, ब्रिफिङ गर्नु पऱ्यो।
ब्रिफिङ गर्नु पर्यो,
अनि त्यो ब्रिफिङ गर्दा त त्यो
स्पष्टीकरण दिनु पर्यो भनौँ न।
स्पष्टीकरण मागिन्छ, ठुला पार्टी भने उहाँ स्पष्टीकरण दिनु पऱ्यो। हाम्रो त त्यो स्थिति छैन। हामी विरोधमा यो सरकारले यो गरेन भने विरोधमा हामी त्यसरी रवि लामिछानेलाई बोकेर हिँडेका पनि छैनौँ हो।
सरकारलाई समर्थन गर्दै गर्दा सरकारले गरेको कार्यशैली, सरकारको डेलिभरी, सरकारले गरेको लक्ष्य उद्देश्य अनुसारको कामलाई चित्त बुझिया छैन भने तपाईँहरू किन टाँसिएर बसिराख्या?
होइन चित्त बुझेको छैन भन्दा पनि हामीले सुझाव दिन्छौँ, नदिनेको होइन। तपाईँ यो यो काम गर्नुहोस् न, तपाईँलाई फाइदा हुने, हामीलाई के फाइदा हुने, हामी त बाहिरबाट समर्थन गरेका छौँ, हामीले भनिदिने हो।
त्यति मात्रै हो। अब अहिलेसम्म हामीले सरकारलाई समर्थन गर्ने कि नगर्ने भनेर त्यो कन्सिडर गर्ने परिस्थितिमा हामी चाँडै पुग्दैछौँ, त्यति मात्र हो। घटनाक्रम अब हेरौँ फेरि।
भनेको अब विथड्र गर्नुहुन्छ तपाईँहरू?
विथड्र त हामी गर्दैनौँ, अहिले तत्काल चाहिँ गर्न सक्ने स्थिति छैन। यो अदालतको निर्णय जुन छ
भनेको पार्टी विभाजनको जुन तपाईँहरूको मुद्दा अहिले तपाईँहरू चलिराखेको छ, त्यसको डिसिजन आइसकेपछि डिसिजन गर्नुहुन्छ?
डिसिसन गर्छौँ। अब जस्तै मानिलिउँ,
चित्त बुझेर कि चित्त नबुझेर?
अनि चित्त बुझ्नु नबुझ्नु भन्दा पनि के छ भने हाम्रो यो यसपालिको समर्थन भन्दा ट्याक्टिकल हो। हेर्नुहोस्, एकदम ट्याक्टिकल हो।
यो ट्याक्टिकल हो। कसरी?
त्यो सबै कुरो सबै खोल्न बडा गाह्रो हुन्छ। समर्थन ट्याक्टिकल हो। ट्याक्टिकल समर्थनमा हामी उनीहरूको विरुद्ध के अरे सडकमा आउने या 10वटा आलोचनात्मक टिप्पणी दिएर वक्तव्यबाजी गर्ने, नेताहरू बढी बोल्ने काम हामीले गरेकै छैन। बरु सत्ताधारी पार्टीका सत्तामा बसेका कोलिसन पार्टनरहरूले चाहिँ सरकारकै विरुद्ध, यो सरकारको लाइनको विरुद्ध बोलिरहेको हुन्छन्, प्रतिपक्षलाई साथ दिने कुराहरू गरिरहेको हुन्छन्। हामीले त्यो रोल चाहिँ त्यो नेगेटिभ रोल छैन, यसकारण छैन। समर्थन गर्नुभएको छ भने तपाईँले समर्थनका लागि मिठो प्रशंसा गर्न सक्नु भएन भने पनि मौन बसेर बस्दा पनि त चल्छ।
भनेको विथड्र छिटै गर्दैछ त्यसो भए जसपा।
हामी छिटै गर्छौँ विथड्र चाहिँ।
कहिले यो छिटै भने?
अब मैले भनिसकेँ त, घटनाक्रम अगाडि बढ्दैछ। अब ओलीजीलाई चीन भ्रमण गरेर आउन दिनुहोस्, हो दिनुहोस्। यिनीहरूले संविधान संशोधनको कुरालाई हामी संविधान संशोधनकै कुरामा पर्खेर बसेका छौँ। यसलाई कसरी हेर्छन्, कसरी लिन्छन्, हो बल्ल यिनीहरूको संयन्त्रले संविधान संशोधनको कुरा अगाडि बढाउँछौँ भनेर दुई दलीय संयन्त्रले अगाडि बढाएको छ। उनीहरूले संविधान संशोधनको के के मुद्दामा हामीलाई प्रस्ताव ल्याउलान् नि त प्रस्ताव। त्यो प्रस्ताव हामीलाई कतिको ग्राह्य हुन्छ, हाम्रा मुद्दा पनि उनीहरूले बोक्छन् संविधान संशोधनमा भने हामी संविधान संशोधन गर्न अगाडि बढ्छौँ। हाम्रा मुद्दा त नबोक्ने, उनीहरूकै मात्रै मुद्दा बोकिन्छ भने अनि संविधान संशोधनकै हकमा हाम्रो उनीहरूसँग डिफ्रेन्सेस हुनसक्छ
भनेको विश्वास दिएको विश्वासको मत फिर्ता हुन्छ।
हुन। त्यस कारण यो सबै कुरो चाहिँ संविधान संशोधनका सत्तापक्षबाट, मतलब कोलिसन पार्टनरबाट, विशेष गरी काङ्ग्रेस एमालेको संयन्त्रबाट कसरी प्रस्तुत हुन्छ त्यसैमा भर।
ओके, ठिक छ। अब म पार्टीको आन्तरिक जीवनमा आएँ। पार्टी ठिक छ? विवाद त लास्टै थियो, असन्तुष्टि थियो।
केही छैन विवाद, केही छैन, असन्तुष्टि छैन। हामीले केन्द्र कार्यकारिणीको बैठक बस्यौँ, मनिषजीहरू सबै हामी भाग लियौँ। हामी अहिले आफ्नो 3 महिने 4 महिने अभियानमा छौँ, साथीभाइहरू सब फिल्डमा छन्। म पनि भोलि पर्सि जाँदैछु फिल्डमा। त्यस कारण अब हामी चाहिँ सङ्गठनात्मक अभियानमै छौँ अहिले।
अब तपाईँहरू यता मुद्दा पनि लडिराख्नु भएको छ, सर्वोच्चमा मुद्दा पनि छ, त्यसको निर्णय आएको छैन। पार्टीबाट चाहिँ पर्खनुहोस् न, पार्टीबाट जसपा नेपालका नेताहरू जसपामा गएको गइछन्।
होइन, अब सर्वोच्चको निर्णय, अनि सर्वोच्चको निर्णय चाहिँ कस्तो ट्याक्ट होइन छैन, गएकै गएको छैन त, तपाईँलाई लागेको मात्रै हो। अब हेर्नुहोस्, पार्टी निर्णयमा हामीले गुमाउनु पर्ने गुमाइसक्यौँ, कुरो बुझ्नु भएन। अब जसपा नेपाल चुनाव चिन्ह मूलधार संस्थापन हामी नै छौँ, त्यो बारेमा अदालतले कोही निर्णय गर्ने चाहिँ होइन। सङ्कट चाहिँ हामीसँग अलग हुनेको, उसले मान्यता पाउँछ पाउँदैन, हो मान्यता नपाउँदा उनीहरूका सांसद खोसिन्छन्, छान्छन्। त्यसले गर्दा हामीलाई आपत्ति छैन, आपत्ति समस्या चाहिँ हामीसँग छुट्टिनेलाई छ। हामीले जति गुमाउने गुमाइसक्यौँ, हामीले संस्थागत रूपमा महाधिवेशन सम्पन्न गरिसक्यौँ, नयाँ नेतृत्व स्थापन गरिसक्यौँ, अगाडि बढिसक्यौँ।
विभाजन भएर अहिले सरकारमा गएर मजाले मन्त्री पड्काइराख्नु भएका एकजना माननीयले के भन्नुभयो भन्दाखेरि उपेन्द्र यादव एकलौटी ढर्रामा चले, उपेन्द्र यादवको शैली अधिनायकवादको भयो, उनको डिसिजन एकल डिसिजन भयो, लोकतन्त्र छैन पार्टीभित्र, उनले जहाँ गएर पनि सहमति गरिदिने, जहाँ गएर पनि सम्झौता गरिदिने, नेताहरूलाई नभन्ने, पदाधिकारीलाई नभन्ने, एकलौटी ढङ्गले चल्दाखेरि पार्टी विभाजन गर्न पर्यो भनेर भन्नुभयो त उहाँले त।
ठिकै छ त। अब उनीहरूले चाहिँ एकदम के अरे सामूहिकताको भावनामा कलेक्टिभ लिडरसिप अनि लिडरसिप के अरे पार्टी सञ्चालन गरे भइहाल्यो नि त। हिजो उपेन्द्र यादवसँग बस्दा उपेन्द्र यादवले गरेका केन्द्रीय कार्यकारिणीको बैठक सब सर्वसम्मत गरेर पास गर्ने, नोट अफ डिसेन्ट पनि लेख्ने आँट नगर्ने, किन उपेन्द्र यादवले सबलाई सम्मिलित गराएर गर्थे, केन्द्रीय कार्यकारिणीको बैठक गर्थे र मेजर डिसिजन गर्थे, सत्तामा जाने नजाने, विपक्षीमा बस्ने, हो बस्ने काम केन्द्रीय कार्यकारिणीबाट पास हुन्थ्यो, सर्वसम्मतै पास हुन्थ्यो। त्यति अशोक राई, ती राजेन्द्र श्रेष्ठ, ती अहिले तपाईँले भनेका मान्छेहरू सबै सही हिसाब गरी हिँड्थे। यो त के हो भने महाधिवेशन अगाएर महाधिवेशन उपेन्द्रको आशीर्वाद पाइएन भने त्यहाँ पदाधिकारी हुन पाइँदैन, पाइँदैन, त्यहाँ फ्री एन्ड फेयर इलेक्सन भयो भने जो पनि आउन सक्छ। उपेन्द्रको आशीर्वाद, उपेन्द्रले किन डाइरेक्ट आशीर्वाद दिन्छ? पार्टीको इन्टरनल चुनावमा महाधिवेशनमा जो पनि लड्न सक्छ नि। त्यसले गर्दाखेरि उनीहरूको त्यो उनीहरूले लाउने आरोप त्यही नै हो, अरू केही आरोप छैन। उनीहरूले भ्रष्टाचारको आरोप लाउन सक्दैनन्, हो सक्दैनन्। उनीहरूले उपेन्द्र यादव भन्दा हामी बढी सक्रिय थियौँ पार्टीमा, उपेन्द्र यादव अल्छी भयो भन्नै सक्दैनन्। सबभन्दा बढी सक्रिय उपेन्द्र यादव आफै भइरहेको हुन्छन्। त्यसले गर्दाखेरि के लाग्छ भने आरोप लगाउनेलाई छुट्टिनका लागि एउटा न्यु त चाहियो, न्यु बडा कमजोर न्यु लिएर जानुभएको छ।
चाहियो।
अब सङ्कट उहाँहरूलाई छ, उहाँहरू अब राजनीतिक दलको रूपमा बाँच्नुहुन्छ कि बाँच्नुहुन्न त्यो चाहिँ हामी मङ्सिर 6-7 गते देखाइदिन्छौँ।
अब यो एउटा कुरा भयो, तर पार्टी तपाईँहरूले अभियानमा छौँ भन्नुभयो नि, कस्तो अभियान हो तपाईँहरूको?
एकदम अभियानमा छौँ। हाम्रो अहिले चाहिँ अभियान के हो भने गाउँ स्तरदेखि नै पार्टी कमिटीको बैठक बस्ने, सके सभा गर्ने, हो सभा गर्ने, कार्यकर्तालाई ऊर्जावान बनाउने अनि नयाँ साथीहरू जोड्दै जाने र त्यो जोड्ने क्रममा चाहिँ स्थानीय निर्वाचनको तयारी अहिलेदेखि सुरु गर्ने।
भनेको जोड्दै जाने भन्दाखेरि चाहिँ छुटिँदै गए भन्ने पनि छ फेरि।
होइन, त्यो माथि माथिका छुट्टिन्छन्, नयाँ तलका ग्रासरुटका जोडिन्छन्, जोडिराखेका छन् र त काम क्रियाकलाप भइरहेछ।
जोडिराखेका छन्। अब त्यसो भए उपनिर्वाचन मङ्सिर 16 मा आउँदैछ, के गर्दै हुनुहुन्छ?
हजुर हजुर,
उम्मेदवारहरू चयन भए तपाईँहरूको?
भटाभट हुन थाल्यो।
कहाँ कहाँ के के गर्नुभयो भन्नुहोस् त।
होइन, कहाँ कहाँ के के गयो भन्दा पनि अब त्यो उम्मेदवारी दिइसकेर नोमिनेसन हुँदा थाहा हुन्छ, तर हामी भटाभट हामी
उम्मेदवारको टुङ्गा लगाउनु भएको छ
लगाउने क्रममा छौँ, लगाइसकेका छैनौँ।
क्रममा भनेको तपाईँहरू जस्तै तपाईँहरू त देशव्यापी छ होइन तपाईँहरूको सङ्गठन, कीर्तिपुरमा उठ्यो?
छ उठ्छन् हाम्रो साथी, उठ्छन्।
उठ्छन्, हरेक वडामा उठ्छन् ती 44 स्थानीय तहमै प्रत्येक।
होइन, त्यो छैन, 44 छैन, होइन, त्यहाँ त जब दुईवटा वार्ड र मेयर त हो।
पर्खनुहोस् न, मैले समग्र उपनिर्वाचन 44 स्थानीय तह जति छ नि,
44 स्थानीय तहमा 3-4 ठाउँमा हाम्रो ग्याप हुनसक्छ, तर बाँकी 30-35 ठाउँमा हामी उठ्दैछौँ।
गठबन्धन हुन्छ कि सिङ्गल?
अहिलेसम्म सिङ्गलै जाने कुरा छ। अन्त तपाईँलाई बताउँ, हामी झन् अलगिएकाहरू त चुनाव लड्न पाएका छैनन्।
हामीले त उम्मेदवार टुङ्गो लगाउँदैछौँ होइन,
हामी पार्टी चुनाव चिन्हमा भएका लड्दैछन्। अलगिएकाहरूको त अदालतले रोकिदिएको छ नि।
एक्लै जाने कि यसो समाजवादी मोर्चा थियो त्यही पनि छोड्नुभयो,
होइन, म मोर्चामा सोचामा जाँदैन, हामी एक्लै जान्छौँ, जाँदैन।
मोर्चामा जानुहुन्न? आउनुहुन्छ, केही मन दुखिया छ उहाँहरूलाई भन्नुहुन्छ त मोर्चाका मान्छेहरू त।
ठिक छ त, अब कहिले आउँछ त उनीहरूले जाने होला नि, आउने ग्यारेन्टी पनि उनीहरूलाई थाहा होला, कुन मितिमा आउने भन्ने थाहा होला नि त उहाँहरूलाई। मन दुखिया छ भनेपछि थाहा होला नि त।
भनेको 6-7 मङ्सिर 6-7 मा देखाइदिन्छौँ भनेको चाहिँ त्यो मन त्यहीँबाट टालिने हो, टक्क फेरि मिल्ने हो।
होइन, 6-7 मा देखाउँछ मन।
समाजवादी मोर्चामा जाने कि नजाने तपाईँहरू?
अहिले हामी हाल समाजवादी मोर्चामा जाने न पार्टीभित्र छलफल छ, न बहस छ, न हाम्रो त्यो प्राथमिकता हो। अहिले हाम्रो प्राथमिकता भनेको सङ्गठन निर्माण हो, अभियान हो
सङ्गठन निर्माण हो भनेको समाजवादी यो तयारी भनेर तपाईँहरूले के गरिराख्नु भएको छ?
र स्थानीय निर्वाचनको तयारी हो।
तयारी
त्यो तयारी भनेको वार्ड वार्डमा पार्टी वार्ड कमिटीको भेला गराउने
के मुद्दा लिएर जानु भएको छ?
मुद्दा, यिनीहरूले संविधान संशोधन हाम्रा अनुकूल गर्छन् गर्दैनन्, अगर गरेनन् भने सङ्घर्षको तयारी गर भन्छ।
गर्दैनन्
सङ्घर्ष गर्नुपर्छ, सङ्घर्षको मानसिकता राख। अनि हामी सङ्घर्षकै मानसिकतामा छौँ,
अहिलेको परिवेशमा। प्रतिपक्षी समाजवादी मोर्चा पनि सङ्घर्षकै मानसिकतामा छ, कुरा त मिल्यो त।
उनीहरूको मानसिकतामा छन्, उनीहरू बोली बोली हिँड्छन्, हामी बोलेर हिँड्दैनौँ। हामी अहिले पनि वेट एन्ड सीमा छौँ र यो यसकारण समर्थन गरे हो यो कोलिसनलाई, काङ्ग्रेस एमाले कोलिसनलाई, कि संविधान संशोधनका प्रस्ताव कसरी प्रस्तुत गर्छ।
मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ अरे, प्रधानमन्त्रीले हेरफेर गर्दै हुनुहुन्छ अरे, जाने हो तपाईँहरू?
जाँदैनौँ, त्यो प्राथमिकतामा छैन अहिले हाम्रो,
पार्टीमा केही कुरा भएको छैन?
छैन
नेतृत्व त खुट्टा उचाल्या छ अरे।
छैन छैन, त्यस्तो केही पनि छैन। त्यो तपाईँको के अरे अँध्यारोमा ढुङ्गा फ्याँक्दै हुनुहुन्छ।
अब त्यसो भए अन्त्यमा सर, समय अत्यन्तै कम भयो, त हामी सरकारको काम पनि कुरा गऱ्यौँ, सरकारको काम कारबाही, पार्टीको आन्तरिक जीवनको कुरा पनि गऱ्यौँ। अन्त्यमा अहिले सरकार अहिले बढी चासोको विषय विद्युत महसुलको कुरा पनि गऱ्यौँ, यो सहकारीको विषय, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको विषय र सहकारीको जुन छानबिन समितिको प्रतिवेदनको विषय र लगभग करिब 2 खर्बको विषय जुन उठिराखेको छ नि, जुन राजनीतिक माहौल तातिराखेको छ, यसमा तपाईँहरूको बुझाइ के हो?
हजुर, हाम्रो बुझाइ के हो भने सहकारी सञ्चालनको हकमा राज्यको अनुगमन र नियन्त्रण कमजोर भएर यसमा छाडापन आएको। अब राज्यको राज्यका निकायहरू सहकारिता थिए त, यहाँ विभाग थियो, के थियो के थियो हरूले चाहिँ, र राष्ट्र ब्याङ्क, किनभने फाइनेन्स विद्युत के अरे वित्तीय सहकारिता उसैले पनि कन्ट्रोल गर्नुपर्ने कुरा हो। उनीहरूको अनुगमन र नियन्त्रणको कमीले गर्दाखेरि त्यो छाडापन भएको हो। त्यो छाडापनले के देखायो भने अब आइन्दा सहकारी सञ्चालनको हकमा राज्य सचेत हुनुपर्छ, सहकारीकै मूल उद्देश्यका साथ चाहिँ सहकारीहरू सञ्चालन हुनुपर्छ भन्ने चाहिँ एउटा शिक्षा चाहिँ नेपाललाई दियो। त्यो राम्रो पक्ष हो। अब रहेको कुरो त्यसलाई दुरुपयोग त गरेका छन्। अब 10, 20, 25 जना बले सहकारी खोले, डिपोजिट ल्याए, अनि त्यही सञ्चालकै आफै प्रयोग गर्न थाले। धर्रा त त्यही भएको हो, त्यही भएको हो। अब रविजीको के हो भने रविजीको नियत कहाँबाट खराब देखिन्छ भने उहाँ सरकारमा सत्तामा जान बारम्बार खुट्टा उचाल्नुभयो, अनि आफूलाई प्रधानमन्त्रीको ख्वाब पनि देख्न थाल्नुभयो। उहाँ सरकारमा जाने चाहिँ उद्देश्य किन राख्नु भएको रहेछ? हामीले के सोचेका थियौँ, आम जनताले के सोचेका थिए रविप्रति र राजसभाप्रति भने यो पार्टीले 5 वर्षमा यो पार्टीको भविष्य अझ बडो दह्रो हुन्छ, यसले अपोजिसनमा बसेर यी काङ्ग्रेस एमाले सत्ता चलाइरहँदा यिनीहरूलाई गुण र दोषको आधारमा र उनीहरूले गरेको सुशासनमा आएका कमी कमजोरीलाई उचालेर यो पार्टीले अगाडि बढ्छ भनेर सोच गरेका थिए। त्यो सोच ठिक उल्टो भयो। के भयो भने रविजीहरू सत्तामै जान पहिलो कोलिसनमै उनीहरू सत्तामा जान थाले। अनि तपाईँलाई थाहा छ रविजी पहिलो गृहमन्त्री भएपछि यो आइडीको अहिले परिचय पत्र बन्छ नि त, पासपोर्टको लागि हुन्छ, त्यो आइडी बनाउने कुरामा टेन्डर भएको थियो। उहाँले 7 दिनमा टेन्डर गरेर रिभर्ट गर्न थाल्नुभयो। त्यो सरकार ढल्यो, नारायण काजीजी जानुभयो र त्यसलाई त्यो क्यान्सल गर्नु। उद्देश्य के देखिन्छ भने तपाईँ सत्तामा जान पाएको छैन, 7 दिन टेन्डर गरेर तपाईँलाई एवार्ड गरिहाल्नु पर्ने भनेपछि तपाईँ त्यहाँबाट के न के असुल गर्ने र आफ्नो यो ब्याकलग हुन्छ नि हरिसाब, सहकारीसँग लेनदेनको हरिसाबलाई मिलाउने, भले त्यो राईजीकै हातबाट होस् कहीँबाट होस्।
भनेको अहिले जुन चर्चा छ नि पूर्वाग्रह भनेर भनिएको छ।
अनि अब अहिले संसदीय कसरी पूर्वाग्रह भाइ, संसदीय समिति गठन भयो। संसदीय समिति प्रचण्ड र रविजी उप गृहमन्त्री हुँदा र प्रचण्ड प्रधानमन्त्री हुँदा उनीहरूकै सहमतिमा त्यो संसदीय समिति गठन भएको हो। बरु त्यति बेला अहिलेका प्रधानमन्त्री माननीय केपी ओलीजीले चाहिँ यो संसदीय समिति तपाईँहरूलाई टार्गेट गरेर, रविजी तपाईँलाई टार्गेट गरेर नबनाउनुहोस् है भनेर सल्लाह दिएको थियो उनीहरूको पक्षमा। उनीहरूले सल्लाह मानेनन् प्रधानमन्त्रीजी र तात्कालिक गृहमन्त्री रविजीले। अनि आफूलाई पनि छानबिन हुने गरी संसदीय समिति बनाए। संसदीय समितिमा सबै पार्टीका मान्छे हुन्छन्, उनका पार्टीका पनि मान्छे थिए। त्यो संसदीय समितिको छानबिनलाई नै, छानबिनबाट जुन परिणाम आयो, जुन उनीहरूले रिपोर्ट दिए, त्यो हाउसमा गयो। स्पिकरले त्यसलाई तपाईँको कार्यान्वयनका लागि सरकारलाई दियो, सरकार कार्यान्वयनमा अगाडि बढ्यो।
कार्यान्वयनमा अगाडि बढ्दै गर्दा
अब उसकै पार्टीको पनि संसदीय समितिमा सदस्य छ, उसको पार्टीको पनि सही छ संसदीय समिति चाहिन्छ।
सही छ, त्यो समितिको प्रतिवेदनमा त सही छ, त्यो ठिक छ।
अनि सिधिहाल्यो नि कुरो।
कतै पूर्वाग्रह त भएन, कतै सहकारीको रकम उठाउने नाममा एउटा व्यक्तिलाई लिएर मात्रै पोलिटिसाइज गर्दै गर्दाखेरि कारबाहीको प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि सहकारी पीडित साँच्चीकै पीडितै भएर बस्न पर्ने त होइन भन्ने चर्चा छ कि बाहिर?
अनि अब सरकारी सहकारी पीडित को पक्षमा रविजीमाथि कारवाही हो। हेर्नुहोस्, सहकारी पीडित डिपोजिटरहरूको पक्षमा हो नि, हो किन डिपोजिटरहरूको पैसाको अपचलन भयो, त्यसलाई सञ्चालकहरूले मनमानी गरे, अनि त्यो मनमानीका कारणले पैसा उनीहरूले इन्ट्रेस्ट समेतको पैसा पाउन पाएन, सकेनन्, अनि सहकारी पीडित सडकमा आए।
सञ्चालकहरू त छैनन् त सर यसमा त। सञ्चालकले दिएको पैसा अपचलन गर्यो भनेर समात्या छ, सहकारीको सञ्चालक त होइन होला रवि त।
हो, रवि हुनै परेन नि। रविको गोर्खा मिडियामा पैसा ट्रान्सफर भएपछि त रवि फसेनन्।
रविको मात्रै हो र गोर्खा मिडिया?
जसको होस् न, जसको होस् न, त्यसमा के आपत्ति पर्यो।
यसमा पूर्वाग्रहको गन्ध देख्दैन तपाईँले?
अनि म अब के छ भने नि, पूर्वाग्रहको गन्ध म यसकारण देख्दिनँ कि रविजीको नियत सत्तामा बस्दा यसलाई आफू क्लिन चिट भएर निस्कने उहाँको नियत रहेछ, सत्ता उहाँको लागि लामो साथ दिएन। अनि उहाँले आफ्नो खाल्टो संसदीय समितिमा आफूमाथि पनि छानबिन होस् भनेर आफ्नो खाल्टो आफै खन्नुभयो। अनि त्यो खाल्टोमा अब अहिले अपोजिसन बन्नुभयो, सत्ताधारीले उहाँलाई न्याके, त्यही हो,
सत्ताधारीले न्याके यो न्याके त
न्याके। किनभने उहाँको कमजोरी भेटिएपछि त कहिले बाँकी राख्छ
पर्खनुहोस् न, त्यसो भए तपाईँले गजबको कुरा उठाउनु भयो। अब त्यसो भए न्याके सत्ताधारीले न्याके आफ्नो खुट्टामा आफै बन्चरो हान्नुभयो, यो एउटा पाटो भयो।
हान्नुभयो।
यदि अहिले जुन संसदीय छानबिन समितिले रकम अपचलनको नाममा जुन कारबाहीको सिफारिस गर्यो त्यो अनुसार सरकार अगाडि बढिराखेको छ। विषय एउटा छ, तर मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, सङ्गठित अपराध के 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 समथिङ समथिङ लगाइएको छ नि।
अब हेर्नुहोस् त, अब यो त त्यस्तै हो। अब बालकृष्ण खाँडामाथि पनि बाँकी राखेको त गृहमन्त्री त थिए त हो, गोविन्दराज जोशीमाथि पनि बाँकी राखेको त होइन नि, चिरञ्जीवी वाग्लेमाथि पनि बाँकी राखेको त होइन नि। अहिले नयाँ काण्ड आएको छ प्रदेश नम्बर 1 को कोशी प्रदेशको के अरे अधिकारीजी भनेपछि आखिर यही मिडियाले, यही सचेत नागरिकले, यही नागरिक समाजले कुरा एक्सपोज गर्ने हो, त्यही पीडितले एक्सपोज गर्ने हो।
अधिकारीजी, तपाईँले सहकारी पीडितलाई को एउटा भागको रूपमा रविलाई समातियो होइन, यो गर्दैछौँ है भनेर देखाउन खोजियो, तर 75 लाखको कति 2 खर्ब भन्दा बढी पैसा संसदीय छानबिन समितिले देखाएको पैसा 87 अर्ब पैसा, रविसँग अपचलन भएको 1 अर्ब भनौँ होइन, पर्खनुहोस् है।
हो। अब रहेको कुरो रविलाई मात्रै टार्गेट गर्ने होइन, ऊ त टार्गेटमा परे परे, किन उनले कमजोरी गरे, त्यहाँ हिनामिना गरे, त्यो अनुसन्धानमा त अदालतले निर्णय गर्ला।
होइन, गरे गरेनन् त त्यो त अनुसन्धानको दायरामै छ, अदालतले निर्णय गर्ला।
अन्य पक्षहरूमा पनि धेरै पक्राउ परेका छन्। सरकारको तदारुकता अझै बढी बढ्नु पर्यो र सहकारीमाथिको सहकारीमा सञ्चालकहरूले गरेको हिनामिनाको हकमा चाहिँ अझै सरकार अग्रसर भएर अगाडि बढेर यसलाई छिनोफानो गर्नु पर्यो।
रवि लामिछाने पर्खनुहोस्, तिनको नेतृत्व, तिनको पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँ?
रवि लामिछाने तिनको नेतृत्व, तिनको पार्टीको भविष्य त म त अन्धकार देख्छु यसै केसमा। अब रविजीको पार्टीका मानिसहरू अब 2-4 महिनापछि नेताहरू चलपटाउन थाल्छन्, कोही ए काङ्ग्रेसमा हाम फाल्ने हो कि कोही एमालेमा हाम फाल्ने हो कि आफ्नो आफ्नो तपाईँको राजनीतिक भविष्य जोगाउन कता कता भाग्नुपर्छ, त्यतातिर लम्कने परिस्थिति निर्माण भइसकेको छ।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी सदस्य, पार्टीका विदेश विभाग प्रमुख अर्जुन थापा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।